उद्घाटन गर्न गइरहेको छौँ। यसको लागि शेर्पा लामाज्यूहरू चाहिँ यो सगुन छर्केर लामाहरूले बाजा।
नेपालको कुल जनसङ्ख्या एक तिहाई भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका अमूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। विभिन्न विविधताभित्रको एकता नै हाम्रो मूल मन्त्र हो। यहाँ विविध जात, जाति, भाषा, सम्प्रदाय, धर्म मान्ने मानिसहरू भए तापनि एकअर्काप्रति सामाजिक सद्भाव, सहिष्णुता अत्यन्तै राम्रो छ। नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्दछ।
म कलाकार साथीहरूलाई अगाडि बढाउँछु। समय 3 मिनट। यहाँहरूको नृत्य प्रस्तुति भएको छ।
नेपालका आदिवासी जनजातिहरूको हक हितका संरक्षण र सम्वर्धन तथा सांस्कृतिक पहिचानको सवालमा म सदा प्रतिबद्ध रहनेछु। आदरणीय उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज आदिवासी जनजातिको पहिचानलाई संरक्षण गर्ने उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिने हामी सबैले मिलेर कार्य गर्न आवश्यक छ। राज्यका हरेक तह र तबकामा समावेशीकरण नीतिलाई प्रभावकारी तवरले आत्मसात गर्दै राष्ट्रको विकास समृद्धिका लागि उनीहरूको योगदानलाई अझ उच्च बनाउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। आदिवासी जनजातिका भाषा, संस्कार, संस्कृति तथा ज्ञान सिप संरक्षित हुनुपर्छ भन्ने कुरा म दृढ छु। उनीहरूसँग रहेका परम्परागत सिप कौशल नयाँ पुस्तामा हस्तान्तरण हुन जरुरी छ। यसका लागि आवश्यक सहयोग गर्न सरकारले सधैँ सकारात्मक छ। यसका लागि आदिवासी जनजाति आयोगले पनि निश्चित कार्ययोजना बनाई कार्य सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेको छ। प्रदेश सरकार तथा स्थानीय तहले पनि आफ्नो क्षेत्रमा आदिवासी जनजाति समुदायको क्षमता विकास र सिप हस्तान्तरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्नुपर्ने खाँचो छ। यस वर्षको विश्व आदिवासी दिवसको का नारा आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने नाराका साथ भइरहेकोमा अत्यन्त खुसी लागेको छ। वास्तवमा भन्ने हो भने आदिवासी समुदायमा रहेका महत्त्वपूर्ण ज्ञान, सिप र परम्परागत अभ्यास सङ्कटोन्मुख अवस्थामा छन्। यसलाई जोगाउन हामी सबै गम्भीर हुनुपर्छ। खास गरिकन आदिवासी जनजाति समुदायलाई प्रतिनिधित्व गर्ने सङ्घ संस्था स्वयं आदिवासी जनजातिहरूले यस विषयमा प्रतिबद्ध भई लाग्नुपर्ने अवस्था छ। यसका लागि आदिवासी महिलाहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।